भिक्टोरिया डेमा बेलायतवासी नेपालीको उल्लेख्य सहभागिता। इन्टेक 1986 नम्बरीहरूको वार्षिक भेला। Greenwich Gorkha ex services association प्लमस्टेडले पनि प्लाटिनम जुब्ली। 12औं गोर्खा भिसी कपको उपाधि बिग्रेड बोइजले जित्यो। बीसीसी युके लन्डन ब्रान्चले गोर्खा कपमा उठायो गुम्बालाई 10,000 पाउन्ड। क्याप्टेन रिटायर राम पुनले पाए Armed Forces Covenant Award. Intake 1 1980का नम्बरीहरूले मनाए 40औं वर्षगाँठ। व्यवसायी लामिछानेद्वारा मन्दिर पुनर्निर्माणमा 21 लाखभन्दा बढी सहयोग। र लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युकेद्वारा कलाकार सम्मान। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। बेलायतको रसमोर बरो काउन्सिलरले रानी भिक्टोरियाको सम्झनामा मनाउने भिक्टोरिया डे यो पटक बेलायतवासी नेपालीले उल्लेख्य सहभागिता रहेको थियो। शनिबार अल्डरसटको प्रिन्सेस हलबाट सुरु भएर नगर परिक्रमा गरिएको परेडमा Greater Rushmoor Nepalese Community, Tamudi UK, Kirat Rai Yayokha, Kirat Yakthung Chumlung, Magar Association UK, NRNA UK, Buddhist Community Centre UK, Shiv Culture and Community Centre, Naumati Baja Gulmi UK, Farnborough Sai Centre लगायत करिब 15 नेपाली संस्थाले आ-आफ्नो ब्यानर बोकेर मार्च पास गरेका थिए। अल्डरसट टाउन सेन्टरमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म भएको समारोहमा विभिन्न जात जातिका नेपालीहरू आफ्नो मौलिक वेशभूषा र गरगहनाले सजिएर उपस्थिति भएका थिए। बेलायतका डेट्रान मन्त्री लियो डकटी सहित उक्त र्यालीमा भिन्टाज मोटरबाइकमा पनि बेलायतीहरू सहभागी भएका थिए। रानी भिक्टोरियाको रूपमा सिँगारिएर एक महिलालाई खुल्ला गाडीमा परिक्रमा गराइएको समारोहमा दशौं हजार सहभागी भएका शिव कल्चर एन्ड कम्युनिटी सेन्टरका संरक्षक रोहित गुरुङले जनाए। भिक्टोरिया डे मनोरञ्जनपूर्ण एउटा जमघट हो, जहाँ पारिवारिक गतिविधि, लाइभ म्युजिक, नृत्य र स्टलहरू राखिन्छन्। रानी भिक्टोरियासँग अल्डरसटको निकट सम्बन्ध स्मरण गर्न सो दिनलाई विशेष रूपमा मनाइन्छ र यसमा हजारौं सहभागी हुने गर्दछन्। यसपटक अल्डरसट, फार्नब्रो आसपास र बर्कसायर क्षेत्रका नेपाली तथा बेलायती गरी करिब 10,000 दर्शक सहभागी थिए। इन्टेक 1986 नम्बरीको 36औं वार्षिक भेला रोयल मिलिटरी एकेडेमी स्यान्डरसभित्रको गोर्खा भिलेज क्याम्पमा सम्पन्न भयो। नम्बरी र परिवार गरी 82 जनाको सहभागिता रहेको थियो। भेलामा ट्रेनिङ डेपोट हङकङमा घटेका घटनाहरूलाई चित्रित गरेर पेट मिची मिची हाँस्ने हँसाउने काम भएको थियो। यो विगतलाई उनीहरूले भावनात्मक र आनन्दित रूपमा लिए। रमाइलो क्षण बटुल्दै इन्टेक 1986 को 36औं वार्षिक अंकित केक काटेर र सामूहिक तस्बिर लिएर मनाइएको थियो। क्वालिटी ग्रोसरी अल्डरसटमा सेयर होल्डर नम्बरीद्वय नरबहादुर बुढाथोकी र कुल मगरले उक्त कार्यक्रमका लागि 500-500 पाउन्ड स्पोन्सर गरेका थिए। अध्यक्ष राईले दुवै नम्बरी र उनीहरूको परिवारलाई धन्यवाद दिए। उनीहरूको इन्टेकबाट सबैभन्दा लामो सेनामा नोकरी गरेर भर्खरै अवकाश लिएका मेजर रिटायर प्रकाश गुरुङलाई बधाई गरे। गोर्खा मिडियाले गरेका कामहरूको प्रशंसा गर्दै गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई पनि धन्यवाद दिए। भेलाको निर्णयानुसार हरेक वर्ष जुन महिनाको दोस्रो शनिबार वार्षिक भेला गर्ने योजना भएको छ। Greenwich Gorkha ex servicemen association प्लमस्टेडले पनि प्लाटिनम जुब्ली धुमधामसँग मनाएको छ। समाजका अध्यक्ष हरिकुमार मल्लको अध्यक्षतामा सोमबार 13 जुन 2022 का दिन एक कार्यक्रम गरी मनाइएको हो। प्रमुख अतिथि समाजसेविका एन्जेला पिन, अतिथिमा टिम बार्नेस, क्याप्टेन जेम्स, समाजसेवी सुजन कटवाल रहेका थिए। सो अवसरमा नेपालीलाई अति माया गर्ने बेलायती जुवाना लुम्लीले गर्मीको कपडासहित खानाको सहयोग गरेकी थिइन्। पूर्व अध्यक्ष लीलादेवी गुरुङले सञ्चालन गरेको कार्यक्रममा सहभागी सबैलाई पूर्व अध्यक्ष ओम प्रसाद गुरुङले धन्यवाद दिए।
अन्त्यमा अध्यक्ष हरिकुमार मल्लले सबै अतिथिहरूलाई र सहयोगी हातहरूलाई धन्यवाद दिँदै सभा विसर्जन गरे। 12औं गोर्खा भिसी कपको उपाधि बिग्रेड बोइज क्लब बीबीसीले जितेको छ। लन्डन स्थित हन्सलो स्पोर्ट्स क्लबमा शनिबार आयोजित 9A side football प्रतियोगितामा बीबीसीले मेनतर्फ प्रथम उपाधि जितेको हो। उसले 1000 पाउन्ड ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। विजयी टिमलाई ए स्टार फाइनान्सियल सोलुसन्स युकेले पुरस्कार प्रदान गरेको थियो। मेनतर्फ टिडब्लु स्टार रनर अप भएको छ। प्रतियोगितामा 20 टिम सहभागी भएका थिए। त्यसैगरी भेटरानतर्फ पनि बीबीसी टिम विजयी भएको छ भने धरान 11 रनर अप भयो। यसअघि औपचारिक कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले भिसी विजेता गोर्खाहरूको साहस र बहादुरी स्मरण गर्दै गोर्खाहरू बेलायत र नेपालबीच सदियौं लामो सम्बन्धको कडी भएको बताए। उनले महामारीको राज्य रोहणको 70 वर्ष भिसी रिमेम्बरेन्स डे र फुटबल प्रतियोगिता एकैपटक गरेर बेलायत नेपाल सम्बन्ध अझ मजबुत बनाउन विशेष भूमिका खेलेको बताउँदै आयोजकलाई धन्यवाद दिए। गोर्खा नेप्लिज कम्युनिटी हन्सलोका अध्यक्ष डोल मल्लको सभापतित्वमा भएको कार्यक्रममा लन्डन बरो अफ हन्सलोका डेप्युटी मेयर आदेश फर्माहन, फर्स्ट रोयल गोर्खा राइफल्सका गोर्खा मेजर राजेश कुमार गुरुङ, स्थानीय काउन्सिलर लगायतले मन्तव्य दिएका थिए। अध्यक्ष मल्लले प्रतियोगिता सफल भएकोमा अतिथिहरू, खेलाडी, दर्शक, प्रायोजक र कार्यसमितिप्रति आभार व्यक्त गरे। संस्थाका महासचिव धन सार्कीले सञ्चालन गरेको औपचारिक कार्यक्रममा प्रमुख अतिथि राजदूत आचार्य र संस्थाका अध्यक्ष डोल मल्लले केक काटेर बेलायती महारानीको प्लाटिनम जुब्ली पनि मनाए। सो अवसरमा पाइपर र नौमती बाजाको धुन बजाइएको थियो। Buddhist Community Centre London branch BCCLB गुम्बाका लागि 10,000 पाउन्ड सङ्कलन गरेको छ। तमुदी युकेको आयोजनामा जुन 4 तारिक 2022मा अल्डरसटमा भएको गोर्खा कपमा राखिएको खाना स्टलबाट 8,010 पाउन्ड, बीसीसी युकेबाट 1,000 र अन्य दाताले दिएको सहित 10,000 पाउन्ड जम्मा भएको कार्यक्रम संयोजक तथा व्यवस्थापन आमा समूहकी अध्यक्ष दिलमाया गुरुङले जानकारी दिइन्। अध्यक्ष गोपाल तामाङ र आमा अध्यक्ष दिलमायाको नेतृत्वमा रहेको बीसीसीएलबीले लन्डनवासी बौद्ध अनुयायीहरूका लागि गुम्बा आवश्यक रहेको विषयलाई मध्यनजर गर्दै सहयोगका लागि खाना स्टल राखेको थियो। सिमसिमे पानीसँगै सुरु भएको गोर्खा कपमा बिस्तारै मौसम खुल्दै गएपछि खानाको व्यापार पनि वृद्धि भएको आमा अध्यक्ष गुरुङले बताइन्। उनले सेलरोटी, चिया र मोमो ग्राहकलाई पुर्याउन हम्मे हम्मे परेको सुनाए। टेन्टभित्र उपस्थित भएका दिदीबहिनीहरूको कडा मेहनत, दाजुभाइहरूको साथ र सहयोग, कार्यक्रममा उपस्थित नभए पनि चन्दा दिनुहुने दाताहरू र बीसीसी युकेको साथ र सहयोगले लन्डन शाखाले 10,000 पाउन्ड आम्दानी गर्न सफल भएको हो, दिलमायाले भने। उनका अनुसार पुण्य कामका लागि गरेको दुःखको आम्दानीप्रति आमाहरू खुसी बनेका छन्। ग्राहकले पनि टेस्टी सेलरोटी, I never ever ate before, big crunchy and tasty भन्दै प्रतिक्रिया जनाएका थिए। कार्यक्रम सफल हुनुमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने संस्थाका सदस्यहरूलाई सम्पूर्णमा धन्यवाद व्यक्त गरे। फोक्सटन नेप्लिज कम्युनिटीका ट्रस्टी रिटायर क्याप्टेन रामबहादुर पुनले Armed Forces Covenant Service Champion Award 2022 पाएका छन्। गत 7 जुनका दिन 8औं आर्म फोर्सेस कभनेन्ट सम्मेलन लिज क्लिफ अफ फोक्सटनमा भएको थियो। उक्त सेवाले फोक्सटन नेप्लिज कम्युनिटी सेन्टरलाई 2023 सालसम्म मद्दत गरिरहने जानकारी गराएको छ। Centre project officer captain retire Pun र Folkestone and Heath district councillor officer Alex स्यान्सोमले उच्च स्तरको प्रस्तुति दिएका थिए। पुनले उक्त प्रोजेक्टमा स्वयंसेवक भएर उल्लेखनीय काम गरेको र विभिन्न विभागसँग सम्पर्कमा रही निरन्तर सेवा दिए बापत अवार्ड प्राप्त भएको मोहर राईले जानकारी दिए।
विशेष कार्यक्रममा Lord Lieutenant of Kent Lady कोलग्रेनबाट captain पुनले अवार्ड थापेका हुन्। इन्टेक 1 1980 का नम्बरीहरूले मनाए 40औं वर्षगाँठ। 1980मा भर्ती भएका लाहुरेहरूको संस्था इन्टेक 1 1980ले 40औं वर्षगाँठ भव्य भोज र मनोरञ्जन गरी मनाएको छ। 2 वर्षअघि तयार भएको रुबी जुब्ली एनिभर्सरी कोभिड महामारीका कारण रोकिएको कार्यक्रम जुन 4 तारिक शनिबार लेकसाइड इन्टरनेसनल फ्रिमलीमा पार्टी गरी वर्षगाँठ मनाएको हो। संस्थाका अध्यक्ष गुणबहादुर गुरुङको अध्यक्षता, प्रमुख संयोजक रने गुरुङ र उनको टिमको व्यवस्थापनमा 500 जनाभन्दा बढीको उपस्थितिमा भव्य पार्टी सम्पन्न भएको हो। 2019 सालको वार्षिक साधारण सभामा संस्थाको 40 वर्ष पुगेको उपलक्ष्यमा 2020 सालमा रुबी जुब्ली एनिभर्सरी मनाउने सर्वसम्मतबाट निर्णय पारित भएको भए पनि कोरोनाले रोकिरहेको थियो। शनिबार 4 जुनको पार्टीमा क्याटरिङ सर्भिस लन्डनको प्रतिष्ठित क्ले ओभनले मर्क्यु टेन्स टाँसेर फिल्ड कुकिङ गरेर भोज खुवाएको थियो। मनोरञ्जनात्मक कार्यक्रम समेत राखिएको वार्षिक उत्सवमा गायक तथा संगीतकार सपन कुमार राईले प्रस्तुति दिएका थिए भने सयपत्री कल्चर ग्रुपले नेपालको विभिन्न क्षेत्रमा प्रचलित नाच देखाएको थियो। त्यस्तै नेपालबाट आएकी चर्चित कलाकारहरू तारा श्रीस मगर र लोकदोहोरी कलाकार शान्ति रानी परियारले मिठो साङ्गीतिक प्रस्तुति दिएर सबैलाई नचाए। 1980 जनवरीमा नेपालका विभिन्न ठाउँबाट 685 जवानहरूलाई ब्रिटिस आर्मीमा छनौट भएका थिए। उनीहरूमध्ये केहीलाई हङकङ र केहीलाई ब्रुनाईमा बेरिस रिक्रुट ट्रेनिङमा लगियो। झण्डै 9 महिनाको कठोर तालिमपछि आवश्यकता र माग अनुसार हरेक पल्टनमा पठाइएको थियो। जुन 1998मा हङकङ चाइनालाई हस्तान्तरण गरेपछि कोही आर्मीबाट अवकाश भई नेपाल फर्के र कोही पल्टनसँग युके आए। सबै पल्टन युके आएपछि यहाँका the home secretary जजेसले ब्रिटिस आर्मीमा 4 वर्ष वा सोभन्दा धेरै सेवा लिएर अवकाश भएकाहरूले युकेको जुनै पनि ठाउँमा आएर बसोबास गर्न सक्ने भनेर घोषणा गरे। यसरी युकेको हरेक ठाउँमा पेसा व्यवसाय गरेर बसेका नम्बरीहरूलाई एउटै थलोमा रहेर आपसी सद्भाव, समझदारी, दुःख सुखमा आर्थिक र भौतिक सहयोग गर्ने र हरेक वर्षको एकपटक पार्टी गरेर भेटघाट गर्ने उद्देश्यले रने गुरुङको अध्यक्षतामा सन् 2008मा इन्टेक 1 1980 संस्था खडा भएको हो। लन्डनका सफल व्यवसायी रविजङ लामिछानेले पर्वतस्थित जलजला गाउँपालिका 2 पूर्ण गाउँमा अवस्थित एक मन्दिर पुनर्निर्माणमा 21,21,717 रुपैयाँ सहयोग गरेका छन्। विक्रमसम्म 2072को महाभूकम्पले क्षतिग्रस्त उक्त मन्दिर पुनर्निर्माणको शिलान्यास व्यवसायी लामिछानेले नै 2 वर्षअघि 2076 साल माघ 16मा गरेका थिए। लामिछानेले गत जेठ 18मा एक कार्यक्रमबीच मन्दिरको प्राण प्रतिष्ठा तथा मूर्ति प्रतिस्थापन समेत गरेका छन्। आर्थिक संयोजक डम्बर जीसीले मन्दिर पुनर्निर्माणको कुल लागत 78,56,781 रुपियाँ रहेको जनाए। निर्माण कार्य अझै बाँकी रहेकाले मन्दिरको औपचारिक उद्घाटन भने असोजतिर व्यवसायी लामिछाने र राज्यका विशिष्ट व्यक्तिबाट गर्ने योजना रहेको जीसीको भनाइ छ। उक्त मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्व छ। 16औं शताब्दीदेखि नै त्यहाँ पूजा हुँदै आएको र प्रत्येक 5 वर्षमा गरिने कुल पूजामा 77 जिल्लाका घरती क्षेत्री लामिछानेहरू सहभागी हुने परम्परा छ। यस वर्ष जेठ 31मा संयुक्त कुल पूजा हुँदैछ। त्यहाँ गर्ग गोत्रीय घरती क्षेत्री र मैजल्य गोत्रीय कार्की क्षेत्रीको दुईवटा मन्दिर बनाइएको छ। नेपालमा एकै ठाउँमा एउटै शैलीको दुई मन्दिर सम्भवतः यो पहिलो हुने स्थानीयको विश्वास छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाले बेलायत भ्रमणमा रहेका कलाकार सम्मान गरेको छ। 12 जुन 2022 का दिन अल्डरसटमा एक कार्यक्रमबीच विभिन्न संघ संस्थाद्वारा आमन्त्रित विभिन्न विधाका कलाकारहरूलाई स्वागत तथा सम्मान गरिएको हो। पहिलो चरणको कार्यक्रम अल्डरसट स्थित the palace रेस्टुरेन्टमा नियमित त्रैमासिक बैठक र दोस्रो चरणमा कलाकार सम्मान गरिएको थियो। आयोजकका अनुसार 15 जना कलाकारहरू आमन्त्रण गरे पनि 13 जना मात्रै उपस्थित भएका थिए।
सम्मानित कलाकारहरूमा लोक तथा दोहोरी गायकहरूमा बिरु लामा, कृष्ण अलेखी, हेमन्त कान्छा रसाइली, विशाल रायमाझी, लोक तथा दोहोरी गायिकाहरूमा तुलसी छेत्री, विमला श्रेष्ठ, अनुपा रोका, शान्ता रानी परियार, अस्मिता डल्लाकोटी, भूमिका शाह, मोडेल तथा डान्सर रिना थापा मगर, पप आधुनिक लोकगायक गगन पुन, पप आधुनिक लोकगायिका एलिना गुरुङ थिए। उपस्थित सबै कलाकारहरूलाई अध्यक्ष टङ्क शेरचनले खादा, प्रमाणपत्र र मायाको चिनो दिई सम्मान गरे। साथै प्रतिष्ठान युकेमा आबद्ध भई भर्खरै आजीवन सदस्यता लिएकाहरूलाई प्रमाणपत्र र प्रतिष्ठानको ब्याज वितरण गरिएको थियो। अध्यक्ष शेरचनले बेलायत नेपालभन्दा धेरै बिरानो ठाउँ भए पनि लाखौं कलाकारहरूबाट छानिएर आउन पाउनु सौभाग्य हो भन्दै बधाई तथा शुभकामना दिए।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।